आजको यस कार्यक्रममा नेपाल निर्माण व्यवसायी सङ्घ सुनसरी जिल्ला कार्य समिति को सदस्य तिल विक्रम योङहाङको तर्फबाट यो कार्यक्रम अगाडि म बढाउन लागिरहेको जानकारी गराउन चाहन्छु। र अध्यक्ष महेन्द्र प्रधानज्यू, त्यस्तै गरेर वरिष्ठ प्रथम उपाध्यक्ष उत्तम कुमार श्रेष्ठज्यू, द्वितीय उपाध्यक्ष विजय तामाङज्यू, महासचिव आशिष कटवालज्यू, सचिव इन्जिनियर विश्व लिङ्गदेनज्यू, कोषाध्यक्ष श्री नारायण लिम्बुज्यू, सदस्य नरेश मगरज्यू, सदस्य प्रकाश थापा मगरज्यू र सदस्य जयप्रकाश शर्माज्यू। नेपाल निर्माण व्यवसायी सङ्घ सुनसरीका अध्यक्ष श्री ऋतिराज कार्कीलाई अनुरोध गर्दछ। निम्तोलाई स्वीकार गरी धरानमा अग्रज पत्रकारको रूपमा सम्पूर्ण पत्रकारहरूको अभिभावकको रूपमा रहनुहुने र हालसम्म पनि पत्रकारितामै जोडिएर रहनुभएका हाम्रा अग्रज पत्रकार श्री हर्ष सुब्बाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। शुभ अवसरमा हामी यस कार्यक्रमको लागि पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई, निर्माण व्यवसायी अग्रज दाजु तथा दिदीबहिनीहरू, त्यस्तै गरेर पत्रिका बन्धुहरूको रूपमा उपस्थित देख्छु। उहाँहरूलाई सम्पूर्णलाई स्वागत गरिदिनु हुन र स्वागत मन्तव्य तथा कार्यक्रममाथि प्रकाश पार्न हुनका लागि सुनसरी निर्माण व्यवसायी सङ्घका सचिव श्री तेज कुमार लिम्बुज्यूलाई म अनुरोध गर्दछु।
विक्रम योङहाङज्यू, यस सभाको सभाध्यक्ष श्री ऋतिराज कार्कीज्यू, यसका प्रमुख अतिथि शमशेर भण्डारीज्यू, जिल्ला नेपाल निर्माण व्यवसायी सङ्घ जिल्ला कमिटीको सचिवबाट एकमुष्ट नमस्कार भन्न चाहन्दछु। यो सबभन्दा पहिलो कुरा त हाम्रो एउटा यहाँ कमिटी गठन गर्ने नै कुरा छ। यसबारे भन्नुपर्दाखेरि सर्वप्रथम त हाम्रो महासङ्घबाट पनि यो कुरालाई पारित भएको अथवा यो कुरा आएको उता जिल्ला सङ्घ प्रदेश सङ्घबाट पनि यो एउटा नव कमिटी अथवा एउटा कमिटी गठन गर्नुपर्छ भन्ने कुरा नै हामीले सबै विधानमा पनि अलिक भएको हुँदा एउटा कमिटी गठन गरिरहेका छौँ। अब यो हाम्रो अहिले के स्थिति भयो भन्दाखेरि यो निर्माण व्यवसायीहरू जति पनि हामी सानो अथवा ठुला पनि कति त अब एकदम विषम परिस्थितिमा छन्, सबैको कतिको भुक्तानी भएन, कतिको के भएन भनेदेखि कतिपय चाहिँ साथीभाइहरूले एकाअर्कामा कम्पिटिसन हालेर 35-40% सम्म यो बिल हालेको पाइयो।
अब यसलाई हामीले केही गर्न सकिन्छ कि केही नभए पनि थोरै नै एक आपसमा सरसल्लाह गरेर इन्जिनियरिङ भए तापनि त्यसलाई केही साथीभाइमा एक आपसमा सरसल्लाह अथवा सबैजना मिलेर सल्लाह आफ्नो पालोसित मतलब तपाईँले यो ठेका हाल्नुहोस्, तपाईँले यो ठेका हाल्नुहोस् भनेर के गर्नु पर्छ कि भनेर चाहिँ हामीले एउटा यहाँ समिति गठन, आफ्नो नगर समिति गठन गर्नुभएका छौँ।
मन्तव्यकै कार्यक्रम छ र मन्तव्यको कार्यक्रमको लागि युनिट इन्चार्ज श्री दिवस राईज्यूलाई पनि म आफ्नो मन्तव्य राखिदिनु हुन आमन्त्रण गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक मेरो आदरणीय दाइ विक्रम राईजी। यस कार्यक्रममा अध्यक्षता गरिनुभएका अध्यक्ष सुनसरी निर्माण व्यवसायिक सङ्घ सुनसरी जिल्लाका अध्यक्ष टिभीराज कार्कीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका निर्माण व्यवसायका अध्यक्ष मेरो अभिभावक मेरो आदरणीय काका जनशेखर भण्डारीज्यू, विगत लामो समयदेखि म मेरो बुवाको कारणले गर्दा यस सङ्घसँग आबद्ध छु, यस सङ्घमा आबद्ध छु र यस सङ्घका सम्पूर्ण मेरा अग्रज काकाहरूसँग म जुडिँदै आइरहेको छु। सङ्गठनलाई निर्माण गर्ने क्रममा म सदैव अगाडि हुनेछु, सङ्गठनको पक्षमा म उभिनेछु। मेरो आज यस कार्यकाल सके तापनि म निरन्तर जीवन्तकालसम्म यस सङ्घलाई माथिल्लो तहसम्म पुर्याउनको निम्ति म आफ्नो भूमिकाहरू खेल्दै जानेछु। र आज यस कमिटी गठनबाट चयन हुनुहुने मेरा अग्रज काकाहरू, पदाधिकारी दाईहरू र कार्य समितिका सदस्यहरूलाई म अग्रिम हार्दिक बधाई एवं कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र यस कमिटीबाट चयन हुनुभएका नेतृत्वहरूले समग्र धरानको महानगरमा भएका निर्माण व्यवसायहरूको समग्र मुद्दाहरूलाई स्थापित गर्न सकोस् र हक अधिकारहरूलाई सुनिश्चित गर्न सकोस्, निर्माण व्यवसायहरूको पक्षमा उभियोस् र छरिएका तमाम निर्माण व्यवसायहरूलाई एकताबद्ध ढङ्गले अगाडि बढाएर यस सङ्घमा जोडाउनु पर्यो। मैले पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र म यस कार्यक्रममा सम्पूर्ण मेरा अग्रज काकाहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा उपस्थित सम्पूर्ण मेरा अग्रजहरूलाई म फेरि पनि शुभकामना दिँदै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आफ्नो मन्तव्य राखिदिनु हुन म हर्षशिलाज्यूलाई अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक थियो र यो आजको दसैँको शुभकामना आदान प्रदान तथा यो नगर कमिटी, नगर अधिवेशनै भनौँ यसलाई, जिल्ला कमिटीले आयोजना गरेको नगर अधिवेशनका सहभागीहरू, सभापति महोदय, आजका प्रमुख अतिथिज्यू, डाइसमा आसीन अतिथिज्यूहरू, पत्रकार मित्रहरू, अहिले पछिल्लो समय आएर यो व्यावसायिक पेसागत सङ्घ सङ्गठनदेखि लिएर सबै क्षेत्रमा यो नयाँ चाहिँ यो डिजिटल युग भन्छ, ग्लोबल रूपमा आएको डिजिटल युगले गर्दाखेरि एकदम इन्डिभिजुअल कुराहरू आएका छ, प्रतिस्पर्धाहरू बढेका छन्। व्यापार व्यवसायदेखि लिएर सबै कुराहरू हामी अहिले भनिरहेका छौँ, व्यापार व्यवसायमा मन्दी छ, आर्थिक चाहिँ अब शिथिलता आयो, जुनसै पनि अब सुनसान छ भन्ने कुरा आइरहेको छ। एकातिर जुन हामी परम्परागत चाहिँ व्यापार गर्दै आएका छौँ, उहाँहरू हामीहरू त्यसो भनिरहेका छौँ भने अर्को नयाँ तरिकाले जुन डिजिटल व्यापार छ अहिले होइन, अनलाइनको माध्यमबाट हुने, यो मोबाइलकै माध्यमबाट हुने व्यापारहरू पनि व्यापारहरू भने अलिकति फस्टाएको देखिन्छ। र नयाँ यो प्रविधिले गर्दाखेरि, नयाँ सञ्चार प्रविधिले गर्दा हरेक कुरामा चाहिँ तपाईँको विशृङ्खलता आएको छ। सङ्घ सङ्गठनहरू तपाईँहरूको मलाई लाग्छ प्रतिस्पर्धा बढेको छ। एक अर्काबिच व्यवसायीहरू बिचमा पनि एक अर्काबिच कम्युनिकेसन हुँदैन हिजोआज। त्यो कुरो चाहिँ मेरो अनुभव के भन्दाखेरि तपाईँको हाम्रो सञ्चार क्षेत्र पत्रकारिताका कुरामा त्यही कुरा लागू भएको छ। अहिले प्रिन्ट मिडियाहरू चाहिँ तपाईँको चाहिँ को बिक्री बन्द छैन, अब प्रिन्ट मिडियाको जमानाको भन्ने आइरहेछ। अनलाइनका कुराहरू छ, अनलाइन चाहिँ मिडियाहरू आएका छन्, अनलाइन चाहिँ तपाईँ न्युज पोर्टलहरू आएको छन्। तर के छ भने त्यो पनि के छ भने अहिले चाहिँ सामाजिक सञ्जाल भन्छ, फेसबुकदेखि लिएर अरू टिकटक यिनीहरूले चाहिँ तपाईँको उनीहरूलाई उछिनिरहेको छ। यो किसिमको एकदम प्रतिस्पर्धा आइरहेको छ। तर हरेक कुरामा मन्दी, एकातिर मन्दी देखिन्छ नि अर्को किसिमको चाहिँ तपाईँको कुराहरू चाहिँ तपाईँको अघि बढेर आइरहेको छ। यसले गर्दाखेरि के छ भन्दाखेरि परम्परागत पेसागत पेसाहरू चाहिँ लाई चाहिँ तपाईँको ठुलो चाहिँ क्षति पुर्याइरहेको छ। एउटा बिचौलियाहरूले चाहिँ तपाईँको चाहिँ मात्रै फाइदा लिने कुरा पनि भइरहेको छ यहाँनिर। अब देख्नुहुन्छ तपाईँ अनलाइन व्यापार भनेको के हो भन्दाखेरि लगानी पनि गर्नु पर्दैन त्यहाँ, प्रोडक्सन पनि गर्नु पर्दैन त्यहाँ, खट्नु पनि पर्दैन त्यहाँ। त्यहाँनिर कोठामा बसेर चाहिँ जहाँ प्रोडक्सन हुन्छ, जहाँ त्यो माल हुन्छ, अर्डर गर्यो, अर्डरमा चाहिँ अब त सप्लाई गरिदियो, ऊ बिचमा बसेर चाहिँ खाइरहेको। परन्तु खट्ने मान्छेहरू छन् जो हामी परम्परागत रूपमा व्यापार व्यवसाय गर्दै आएको छौँ, त्यो परम्परागत काम गर्दै आएको छौँ, त्यो कुरो चाहिँ तपाईँको हराउँदै गइरहेको छ। एक किसिमले सेवा व्यवसायको रूप नै चाहिँ तपाईँको अरूको लिइरहेको छ। यो अवस्थाले के गर्छ भन्दाखेरि हाम्रो जस्तो मुलुक जुन हामी परम्परागत रूपमा चाहिँ चलिआएका छौँ, चलिरहेका छौँ, त्यो रूप पनि हाम्रो विकसित रूप लिइसकेको थिएन। किन भन्दाखेरि हामी त्यो उद्योग धन्दा, नेपालमा उद्योग धन्दा पनि त्यति चाहिँ तपाईँको चरम रूपमा औद्योगिक विकास नै भइसकेको छैन, न कृषि नै औद्योगिकरण भइसकेको छ। त्यो अवस्थाको ठाउँमा यस्तो किसिमको व्यापार चाहिँ गर्दाखेरि परम्परागत ढाँचाहरू सबै चाहिँ ध्वस्त हुने अवस्था छ। त्यसले गर्दाखेरि अहिले के छ भन्दाखेरि यस्ता व्यावसायिक सङ्घ सङ्गठनहरू, पेसागत सङ्घ सङ्गठनहरू चाहिँ तपाईँको कमजोर भएर गइरहेछ। र यो चाहिँ कमजोरीले के छ भने देशको चाहिँ जुन हाम्रो परम्परागत अर्थतन्त्र छ त्यसलाई ठुलो असर गर्न सक्छ। अहिले नयाँ चयन हुने चाहिँ तपाईँ नगर कमिटीलाई अग्रिम शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउँदछु। धन्यवाद।
आजको यस कार्यक्रममा मूल काम अथवा आजको यो कार्यक्रमको मुख्य मर्मको लागि अथवा कर्मको लागि अथवा धरान उपमहानगर कार्य समिति नेपाल निर्माण व्यवसाय सङ्घ धरान उपमहानगर कार्य समितिको जुन घोषणा गरिदिनु हुन अथवा प्रस्ताव गरिदिनु हुन, प्रस्ताव गरेर विधान अथवा विनियममा व्यवस्था के छ कसो छ सो विषयलाई पनि प्रकाश पारिदिनु हुन निर्माण व्यवसाय सङ्घ सुनसरी जिल्लाका अध्यक्ष श्री रिद्धिराज कार्कीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकलाई। आजको यस कार्यक्रमका प्रमुख अतिथि, यस कार्यक्रमका विशिष्ट अतिथि लगायत धरान इकाइ पूर्व इकाइ रहेको हाम्रो धरानका अध्यक्ष तथा प्यारा भाइ दिवस, नेपाल निर्माण व्यवसायी सङ्घ सुनसरी जिल्ला कार्य समितिका महासचिवज्यू, सदस्यद्वय जिब्राइल अन्सारी, किशोर दाहालज्यू, यस धरान उपमहानगरपालिकाभित्र रहनुहुने सम्पूर्ण मेरा अग्रज निर्माण व्यवसायी दाजुहरू अनि अन्य निर्माण व्यवसायी मित्रहरूमा सर्वप्रथम म निर्माण व्यवसायी सङ्घ सुनसरी जिल्ला कार्य समितिको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट स्वागत, अभिवादन र नमस्कार टक्राउन चाहन्छु। स्वीकार गर्नुहोला। नमस्कार। आज धेरै समय पश्चात धरानका साथीहरूले यो हाम्रो निर्माण व्यवसायी सङ्घ इकाइ कमिटीको रूपमा हाम्रा प्यारा भाइ दिवसको जिम्मेवारीमा सञ्चालन भइरहेको थियो। त्यस पश्चात हामीले यहाँ कार्यक्रम कुनै पनि गर्न सफल भइरहेका थिएनौँ, तर अहिले आएर हाम्रा धरानका साथीहरूले जुन जमर्को गर्नुभयो त्यसको लागि अहिले हालै यो कार्यक्रमको संयोजन गर्दै हुनुहुने महेन्द्र भाइ लगायत तिल विक्रम भाइलाई धन्यवाद दिन चाहन्छु। साथै आज खास गरी मैले प्रकाश पार्नुपर्ने कुरा भनेको नेपाल निर्माण व्यवसायी सङ्घको विधान, जुन विधान अनुसार हामीले अब यो धरान नगरपालिका लगायत बराना क्षेत्र नगरपालिका भित्र सञ्चालन गर्नको लागि हामीले विधान संशोधन 16औं साधारण सभाबाट जुन माइन्डेट लिएर हामीले विधान संशोधनमा लाग्यौँ, त्यो विधान तयारी गर्दा गर्दै र हालसम्म आउँदाखेरि लगभग 3वटा प्रमुख जिल्ला अधिकारीज्यूहरूको सरुवा भयो। भूपकला पाण्डेज्यूको भर्खरै सरुवा हुँदै गर्दा हामीले विधान प्रस्तुत गरेका थियौँ, हामीले पेश गरेका थियौँ, तर त्यो स्वीकृति नभएर हालै आएर भर्खरै केही दिन पूर्व मात्रै हाम्रो यो विधान स्वीकृति भएको छ। जुन विधानको मर्म र भावना अनुसार आज हामी यहाँ यस मञ्चमा खडा भएका छौँ। खास गरी धरान भनेको निर्माण व्यवसायीहरूको जन्मथलो हो। धरान भनेको निर्माण व्यवसायी सङ्घ जुन हामी आज गठित भएर यिनीहरू नगरपालिकामा सञ्चालित छौँ, त्यसको श्रेय धरान हो। धरानले नै सर्वप्रथम नेपाल राज्यभरि सायद हुन्छ नेपाली निर्माण व्यवसायी सङ्गठन भनेर पहिलो गठन गरेको थियो। तिनै साथीहरू महासङ्घसम्म पनि पुग्नु भएको छ अहिले र हुनुहुन्छ, कोही साथीहरू स्वर्गवास पनि हुनुभयो, जसको प्रेरणाकै आधारमा हामीले यिनीहरू नगरपालिकामा निर्माण व्यवसायी सङ्घ सुनसरीको गठन गरेका हौँ। त्यस कारणले हामी भुल्न सक्दैनौँ धरानलाई, हामी बिर्सन सक्दैनौँ धरानलाई, किनभने धरानले हामीलाई बाटो देखाएको छ। धरानले हामीलाई, हाम्रा अग्रजहरूले हामीलाई सङ्गठनको दायराबाट जानुपर्छ, सङ्गठनको भित्रबाट जानुपर्छ, अनि मात्रै सरकारसँग हामी जुझ्न सक्छौँ, अन्यथा सरकारले हामीलाई पेलेर जानेछ र कुनै बेला हामी सम्पूर्ण निर्माण व्यवसायीहरू धराशयी भएर जानुपर्ने अवस्था आउनेछ। त्यस कारणले सङ्गठन बनाउनुपर्छ भन्ने पहिलो आवाज नै धरानबाटै आएको हो, जसले गर्दाखेरि पहिलो गठन 49 सालमा हामीले यिनीहरूमा गठन गर्दाखेरि धरानकै भूमिका प्रमुख थियो र जस अनुसार हामीले गठन गर्यौँ। र आज हामी हिजो हामीले इकाइ कमिटीको रूपमा हामीले धरानमा सञ्चालन गरौँ भनेर केही हाम्रा पुराना साथीहरू, मित्रहरू, मणि भाइ अनि यात्रु भाइहरू लगायतका साथीहरूको चाहिँ सहभागीमा हामीले गठन गऱ्यौँ र त्यो गठनमा हामीले दिवस हाम्रो भतिजलाई चाहिँ अध्यक्षको रूपमा चयन गरेर एउटा कार्य समिति बनायौँ। त्यो कार्य समिति हालसम्म मौजुद रहेकै अवस्था छ र हामी नयाँ बाटोमा, नयाँ पाटोमा हामी जाँदैछौँ। यो भनेको हामीलाई विधानले दिएको अधिकारभित्रबाट हामी जाँदैछौँ। त्यसै कारणले हाम्रो स्वीकृत विधानभित्र के छ भन्ने कुरो मैले यस भेला भएका मित्रहरू, साथीहरूको अगाडि प्रस्तुत गर्नै पर्छ। त्यो अनुसार अब धरान के रहने, धरानले के पाउने र धरानबाट कति प्रतिनिधिहरू महासङ्घदेखि प्रदेश महासङ्घ र जिल्ला सङ्घसम्म प्रतिनिधित्व गर्ने भन्ने कुरो हाम्रो विधानले तय गरेको छ भन्ने कुरो म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
निर्माण व्यवसाय सङ्घ सुनसरीका सदस्य तिल विक्रम मोङ्याङज्यू, आज नेपाल निर्माण व्यवसाय सङ्घ सुनसरीद्वारा यस धरान उपमहानगर समिति निर्माण व्यवसायीको शुभकामना आदान प्रदान तथा कार्य समिति गठनका अध्यक्षता गरिनुभएका नेपाल निर्माण व्यवसाय सङ्घ सुनसरीका अध्यक्ष रीतिराज कार्कीज्यू, नेपाल निर्माण व्यवसायी महासङ्घ कोशी प्रदेशका अध्यक्ष एवं हाम्रा अभिभावक श्री जनसेक भण्डारीज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं निर्माण व्यवसायी श्री विजय श्रेष्ठज्यू, यस धरान युनिटका अध्यक्ष दिवस राईज्यू, नेपाल पत्रकारका वरिष्ठ पत्रकार आदरणीय दाई हर्ष सुब्बाज्यू, हार्दिक नमस्कार टक्राउन चाहन्छु। वास्तवमा हामीले यस धरान नगर समिति, म यो अग्रजहरू जसले अघि हाम्रा अध्यक्षज्यूले पनि भनेर गइसक्नु भएको छ कि नेपाल ठेकदार सङ्घको नामबाट यस धरानमा सुरुवात गरियो। म संस्थापक त्यसका अध्यक्ष लक्ष्मी हलवाईज्यूलाई सम्झन चाहन्छु, स्मरण गर्न चाहन्छु। साथै सम्पूर्ण यस निर्माण व्यवसायीको रूपमा यस धरान क्षेत्रलाई आफ्नो कार्यक्षेत्र बनाएर नेपालभरि छर्नुहुने सम्पूर्ण हाम्रो अग्रज निर्माण व्यवसायीहरू, साथै यस धरानलाई हामीमा धरान उपमहानगरपालिकाका उपप्रमुख श्री आइन्द्र विक्रम भेगाजीको उपस्थिति छ। उहाँलाई पनि यस विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन सादर अनुरोध गर्दछु। साथै यस निर्माण व्यवसायीहरूलाई निर्माण व्यवसायीको रूपमा हामीलाई अहोरात्र सहयोग गर्नुहुने म सम्झन चाहन्छु। यस युनिट धरान युनिटका मेरा मित्र चाहिँ यसका संयोजकलाई म सम्झिन चाहन्छु। उहाँको अथक प्रयासले पनि आज हामी यो ठाउँसम्म हामी आइपुगेका छौँ र उहाँले पनि हस्तान्तरण गरेर उहाँका आदरणीय सुपुत्र दिवस राईलाई फेरि युनिट इन्चार्ज जुन चाहिँ बनाउनु भयो त्यसको लागि पनि म उहाँलाई नमन गर्न चाहन्छु। र ज्ञात अज्ञात हाम्रा निर्माण व्यवसायीहरू जो चाहिँ हाम्रो निर्माणको कार्यमा यहाँसम्म ल्याएर सहयोग गरिदिनुहुने सम्पूर्ण अग्रज निर्माण व्यवसायीहरूलाई पनि म यहाँबाट हार्दिक नमन गर्न चाहन्छु। वास्तवमा यो निर्माण व्यवसायीको रूपमा धरानले अग्रणी स्थान निर्माण गरेर नेपालभरि यसलाई संस्थागत रूपमा अगाडि बढाएको चाहिँ सर्वविदितै छ। तथापि यो हाम्रो विधानअनुसार नेपाल निर्माण व्यवसायी महासङ्घको विधानअनुसार जिल्ला मात्रै गठन थियो र त्यस पश्चात हामी अध्यक्षज्यूले भनिसक्नु अब नगरतिर पनि देश नै अहिले सङ्घीयतामा गइसकेको हुँदा यसलाई नगर क्षेत्रमा पनि गर्न भएको हुनाले हामीले धरान नगर जुन चाहिँ आज गठन गरिरहेका छौँ, यसमा मलाई अध्यक्षको रूपमा चयन गरेर मलाई यो भार सुम्पिनु भएको र यो पद सुम्पिनु भएकोमा सम्पूर्ण अग्रज निर्माण व्यवसायीहरू, मेरा मित्रहरू, जिल्लाबाट आउनुभएका जिल्लाका अध्यक्ष लगायत कार्य समितिका साथीहरू, त्यसै गरी प्रदेशका अध्यक्षज्यू लगायत प्रदेशका हाम्रा निर्माण व्यवसायी साथीहरू सम्पूर्णमा पुनः म एकपल्ट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। निर्माण व्यवसायी हामी राष्ट्रको सबैभन्दा बेसी राष्ट्रलाई रोजगारी दिने, लगभग हामी राज्यलाई 40% हामीले लगभग रोजगारी दिएका छौँ। त्यसै गरेर राज्य निर्माणको क्रममा यो 80% यसले राष्ट्रको 80% चाहिँ राष्ट्रको रूपमा के अरे जुन चाहिँ विकासहरू गरिएको सर्वविदित है। तथापि हामी निर्माण व्यवसायहरूलाई जहिले पनि राज्यले हामीलाई अपहेलना गरिरहेका हामीले पाएका छौँ। अहिले पनि देखिरहनुहुन्छ विभिन्न सरकारी कार्यालयहरूले ठेक्का, यो जुन चाहिँ निर्माण सम्बन्धी ठेक्का निकाल्छ, त्यो ठेक्का सरकारी कार्यालयको कारणले गर्दा कहिले समयमा त्यसको भुक्तानी नगर्ने। अहिले पनि म अवगत गर्न चाहन्छु लगभग 40 अर्ब रुपियाँ हाम्रा निर्माण व्यवसायहरूले यो नयाँ निर्माणको पुरानो निर्माणकोहरू हामीले अहिलेसम्म भुक्तानी पाइरहेको अवस्था छैन। यसकारण पनि निर्माण ढिलो भइरहँदा पनि हामीलाई चाहिँ निर्माण व्यवसायले चाहिँ ढिलो गर्यो भनेर चाहिँ आक्षेपहरू लगाइन्छ। म पत्रकार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरू पनि हामीले विभिन्न किसिमका जुन चाहिँ व्यावसायिक हाम्रा पत्रकारहरू हुनुहुन्छ, यो कसैले खेलकुदको पत्रकार हुनुहुन्छ, एउटा निर्माण मात्रै हेर्ने पत्रकारहरू पनि तपाईँहरूले खडा गरेर निर्माणमा के के भइरहेको छ वा निर्माण व्यवसायले गलत गरिरहेछ कि राज्यको निकायले गलत गरिरहेछ, त्यो कुरा पनि तपाईँहरूले खण्डन गरेर त्यो कुरा सही स्थिति रूपमा निकालिदिनु हुन पनि म पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँ हामीलाई यही हाम्रा स्थानीय निकायहरू, राज्यका प्रदेश सङ्घहरूले पनि जुन चाहिँ टेन्डर आह्वान गरिन्छ उनीहरूको वियोगीय अनुसार हामीले काम गरिन्छ। त्यो अनुसार काम गरे तापनि विभिन्न किसिमको उहाँहरूको प्राविधिकको त्रुटिले गर्दाखेरि त्यो कार्यहरू कुनै पुल भनौँ अथवा कुनै बाटोहरू त्यो खस्किन्छ, बिग्रिन्छ, तर त्यसको निर्माण व्यवसायहरूलाई त्यसको डिजाइनको गलत कारण गर्दाखेरि निर्माण व्यवसायलाई आक्षेप आउँछ। यस्ता कुराहरूलाई पनि पत्रकार महोदयहरूले उठाइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। र यो जुन चाहिँ सङ्घ गठन भएको छ, यो सङ्घले म यो प्रतिबद्धता पनि गर्न चाहन्छु कि यस क्षेत्रमा रहेका हामी सम्पूर्ण निर्माण व्यवसायहरूको निर्माणको लागि के कस्ता चाहिँ अप्ठ्याराहरू परेका छन्, सरकारी निकायहरू र अन्य यो जुन चाहिँ ठेक्का निकाल्ने निकायहरू र हाम्रो निर्माण व्यवसायहरूको बिचमा जुन चाहिँ सम्बन्ध छ, त्यो सम्बन्धलाई चाहिँ प्रगाढ बनाउनका लागि यदि निर्माण व्यवसायहरूलाई सम्बन्धित कार्यालयहरूले अप्ठ्यारो पारेको छ भने त्यसमा यो समिति अहोरात्र रूपमा त्यसमा लड्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र साथै म अनुरोध गर्न चाहन्छु कि हाम्रा अग्रज, हाम्रा निर्माण व्यवसायीहरू हुनुहुन्छ, अग्रज निर्माण व्यवसायीहरूको मार्ग निर्देशनमा र उहाँहरूको सरसल्लाह सुझाव सदैव यो समितिले लिइराख्ने पनि प्रतिबद्धता गर्न चाहन्छु। र यति भनिरहँदाखेरि म अर्को एउटा कुरा पनि गर्न चाहन्छु कि हामी निर्माण व्यवसायीहरू अब हामीले आफ्नो निर्माण गर्दाखेरि परेका अप्ठ्याराहरू मात्रै निर्माण व्यवसायले हेर्ने होइन, हामी निर्माण व्यवसायलाई आफ्नो व्यक्तिगत जीवनमा परेका अप्ठ्यारो मर्दा पर्दा र त्यो सँगसँगै हामीसँग कोही कसैसँग त्यस्ता अप्ठ्यारो किसिमको चाहे मानव एउटा उदाहरणको रूपमा सगियारसँग आफ्नै जग्गाको अप्ठ्यारो परोस् अथवा कोही अन्य साथीहरूसँग अन्य उयोहरूसँग केही त्यस्तो नराम्रो क्रियाकलापहरू भयो भने यो संस्थाले तपाईँहरू माझ अहोरात्र दिनरात नभनिकन हामीले खबर पाइन्जेल हामी त्यस ठाउँमा पुग्ने प्रतिबद्धता पनि गर्न चाहन्छौँ। तसर्थ म पुनः एकपल्ट धेरै समय लिन चाहन्न। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई आज यो तपाईँहरूको सरसल्लाह, तपाईँहरूको जुन चाहिँ यो कमिटीलाई जुन चाहिँ हामीलाई चयन गर्नुभएको छ, म सम्पूर्ण साथीहरूलाई, अग्रजहरूलाई, निर्माण व्यवसायीलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्ते, जय निर्माण व्यवसाय।
नवगठित कार्य समितिका अध्यक्ष महेन्द्र प्रधानज्यू, म कार्यक्रमलाई फेरि अगाडि बढाउन चाहन्छु। अबको कार्यक्रम पनि मन्तव्यकै रहेको छ। निर्माण व्यवसायीहरूको मात्र नभएर सम्पूर्ण व्यवसायीहरूको प्रतिनिधि संस्था उद्योग वाणिज्य सङ्घ सुनसरी जिल्ला कार्य समितिका अध्यक्ष श्री विजय श्रेष्ठज्यूलाई अनुरोध गर्दछु, आफ्नो मन्तव्य व्यक्त गर्न अनुरोध गर्दछु। साथै हाम्रो यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरी अलिक ढिलो भए पनि उपस्थित भइदिनुभएका धरान उपमहानगरपालिकाका उपमेयर श्री आइन्द्र विक्रम डेगाज्यूलाई विशेष अतिथिको रूपमा अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै म विजय श्रेष्ठज्यूलाई आफ्नो मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक आज सुनसरी जिल्ला सङ्घको सभाहलमा नेपाल निर्माण व्यवसायी सङ्घ सुनसरीको आयोजना तथा नेपाल निर्माण व्यवसायी सङ्घ धरान उपमहानगर समितिको आयोजनामा यो शुभकामना आदान प्रदान कार्यक्रम एवं उपमहानगर शाखा समिति गठन कार्यक्रमको सभापतित्व गरिरहेका नेपाल निर्माण व्यवसायी सङ्घ सुनसरीका अध्यक्ष आदरणीय रिपु कार्कीज्यू, त्यसै गरी आजको प्रमुख अतिथि नेपाल निर्माण व्यवसायी महासङ्घका प्रदेशका अध्यक्ष तुलसीराम भण्डारीज्यू, त्यसै गरी पत्रकार महासङ्घ वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू। आज मलाई धेरै नै हर्ष लागिरहेको छ र दुःख पनि लागिरहेको छ। तपाईँ यो धरान जसले निर्माण व्यवसायी महासङ्घ जन्मायो, नेपालमा सबभन्दा पहिला निर्माण व्यवसायी सङ्घ भनेर धरानमा स्थापना भएको थियो, ठेकदार सङ्घ भनेर स्थापना भएको थियो। जुन बेला ठेकदार अध्यक्ष हुनुहुन्थ्यो गणेशलाल श्रेष्ठले, र उहाँले नै नेपाल निर्माण व्यवसाय महासङ्घ स्थापना गर्नुभयो उहाँकै अध्यक्षतामा। त्यो हुँदाहुँदै आज यो मात्रै नभएर उद्योग वाणिज्य महासङ्घ जन्माउने संस्था पनि सुनसरी उद्योग वाणिज्य सङ्घ। तर हाम्रो विडम्बना हामीलाई दुःख लाग्छ, हाम्रो यत्रो पुरानो संस्था हुँदाहुँदै पनि आज शाखाको रूपमा आज हामीले स्थापना गर्नुपर्ने अवस्था आएको छ। कति दुःख लाग्दो कुरो हो। आजभन्दा पचासौँ वर्ष स्थापना भएको कुरालाई पनि हामी यति पछाडि भएका छौँ। धरान त्यो धरानीहरूले धरानको निम्ति धरानी साथीहरूले मनन गर्नुपर्ने कुरा हो। यो धरानलाई अगाडि बढाउनको निम्ति, धरानको यो अवस्थालाई, वृद्ध अवस्थालाई अगाडि बढाउनको निम्ति सम्पूर्ण धरानीहरूको ठुलो जिम्मेवारीको रूपमा पनि आएको कुरा मलाई महसुस भएको कुरा यहाँ म जानकारी गराउन चाहन्छु। धरान, म अलिकति धरानको इतिहासलाई जानकारी गराउन चाहन्छु। धरान एउटा पहिला तपाईँलाई नेपालको एउटा पूर्वी भागको एउटा ठुलो व्यावसायिक ढोका थियो। धरानबाटै सबै व्यवसायहरू चाहिँ व्यवसायिक उत्पादन भएका वस्तुहरू मात्र नभएर पहाडतिर सबैतिर धरानबाट सामान जान्थ्यो। त्यति मात्र नभएर विराटनगर, के अरे त्यो पूर्व तपाईँलाई बिर्तामोड, इलामतिर पनि नभएर तपाईँलाई काठमाडौँसम्म पनि धरानबाट सामान जान्थ्यो। त्यति ठुलो एउटा होलसेलको हब थियो धरान। तर अहिले तपाईँको धरानको अवस्था दिन प्रतिदिन गिर्दो अवस्था छ। प्रत्येक हाम्रा ठुल्ठुला औद्योगिक व्यवसायहरू सबै धरानबाट पलायन हुँदै गएका छन्, विकेन्द्रित हुँदै गएका छन्। त्यो कारण एउटा के पनि छ भने तपाईँलाई हाम्रो बाटाघाटा भएको कारणले गर्दाखेरि पहाडमा ठाउँ ठाउँमा सबै व्यवसायहरू पुगेकोले गर्दाखेरि पनि धरानको यो अहिले यो बजार चाहिँ खसिँदै गएको कुराहरू पनि म यहाँ जानकारी गराउन चाहन्छु। र अहिले धरान मात्रै नभएर यो विश्वमै अहिले तपाईँलाई यो मन्दीको कारणले गर्दा, नेपालमा मन्दी भएको कारणले गर्दा त्यसमा पनि थप धरानमा चाहिँ एउटा मन्दीको कारणले ठुलो एउटा धरानलाई एउटा क्षतिको रूपमा हामीले बिहोर्नु परिरहेछ। धरानका उद्योगिक व्यवसायहरूले सम्पूर्ण उहाँहरूलाई मेरो भनाइलाई अन्त गर्दै यहाँसँग बिदा दिन चाहन्छु। धन्यवाद, नमस्कार।
अब आफ्नो मन्तव्य राखिदिनु हुन र समग्र निर्माण व्यवसायीहरूको सन्दर्भमा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका उपमेयर श्री अनिल विक्रम डेगाज्यूलाई अनुरोध गर्दछु।
सबैलाई यो निर्माण व्यवसायी सङ्घ सुनसरीको धरान उपमहानगर समितिको आयोजनामा यो सङ्घको पुनर्गठन पनि र शुभकामना आदान प्रदान पनि दुईटै कार्यक्रमलाई जोडेर आयोजना गरेको यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित भएका सुनसरी जिल्ला सङ्घका अध्यक्षज्यू, अन्य वरिष्ठ पत्रकार आदरणीय अग्रज हर्ष सुब्बाज्यू, यस कार्यक्रममा उपस्थित भएका अन्य निर्माण व्यवसायी साथी, सहभागी निर्वाचित सहभागी सम्पूर्ण निर्वाचित ज्यूहरू, पत्रकार साथीहरू सम्पूर्णमा नमस्कार, अभिवादन। कार्यक्रममा बोलाउनु भयो, कार्यक्रममा बोलाउनु भएकोमा म आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु र यो नवनिर्वाचित समितिलाई म बधाई एवं शुभकामना दिन चाहन्छु। र आउँदै गरेको यो दसैँ, तिहार, छठ लगायत विभिन्न कार्यक्रम विभिन्न पर्वको उपलक्ष्यमा शुभकामना पनि यहाँ दिन चाहन्छु। विशेष गरेर अब यो निर्माण व्यवसायको कार्यक्रम हो। म के भन्नु हो, सबैभन्दा बढी तपाईँहरूसँगै हुनुपर्छ यो उपप्रमुखको जिम्मेदारी र भूमिका जोडबोड बढी छ भने स्थानीय सरकारको योजना अनुगमन गर भनेर संविधान, स्थानीय सरकार सञ्चालन ऐनमै ठ्याक्कै लेखेर दिएको छ। अनि साथीहरूसँग बेला बेला भाँडाभाँड हुन्छ होइन, बेला बेला के के पर्छ यसो हेरौँ, मेरो गाह्रो। तैपनि म चाहिँ के भन्छु भन्दाखेरि हामीले अब यहाँ प्रवक्ता मित्र हाम्रो विजयजीले भन्दै हुनुहुन्थ्यो, इन्जिनियरले इस्टिमेट जे निकाल्छ त्यो इस्टिमेट सही नै हुन्छ। अब अलिकति एक दुई रुपियाँ तलमाथि हुन्छ भन्न चाहिँ, तर साथीहरू आएर ड्याङ्गै लगाइदिन्छन् कि बिलो भन्छ, म भाषा अहिले बिलो, कुनै बिलो हालिदिएपछि त अनि बर्बाद। अनि क्वालिटी चेक गर्ने हेर्ने इन्जिनियर, योजना अनुगमन गर्ने उपप्रमुख, उपप्रमुखसँग भएका दुईजना नगरपालिकाका सदस्यहरूसँगै हुन्छन्, अनि प्रमुख प्रशासकीय अधिकारी गएर हेरिदिनु पर्यो, कोट्याउनु पर्यो, आफ्नो आँखाले देखेसम्म सबै गर्नु पर्यो। गरेपछि गर्नुभयो भने ए साथी भत्काउ भत्काउ भनेर पत्र दिनु पर्यो, निर्देशन गर्नु पर्यो। अवश्य गरिसकेपछि समस्या हुँदो रहेछ। र विजयजीले भनेको एकदम मलाई गजब लागेको छ। तपाईँहरूले जे हो त्यहीमा ठेका लगाइदिने नि, हामी सूचना आह्वान गर्छ, त्यो त्यसैमा लगाइदिने। कामको क्वालिटीमा कम्प्रोमाइज नगर्ने, कामको क्वालिटीमा कम्प्रोमाइज नगर्ने, राज्यको मापदण्ड बमोजिम आफू प्रतिस्पर्धामा गएर गर्ने, तर हुँदैन भनेको तल झारेर चाहिँ टेन्डर लागेपछि के हुन्छ भने मान्छे दुःख पाउँछ होइन। अब यहाँ अहिले तपाईँलाई नाम त भन्दिनँ, अब धरानको महानगरपालिका कुनै एउटा योजना ठेकेदारको कारणले गर्दाखेरि अलपत्र हुने स्थिति छ। सोधेँ मैले के कारणले गर्दा यस्तो भयो हो भनेर सोधेको, कति पर्सेन्ट बिलो लागेको कारणले गर्दाखेरि त्यो बिलो हुँदै बिलो हुँदा त्यो योजनै लठीपत्र हुने स्थिति छ। जरिवाना पनि गरियो। अब त्यो 8 लाख जरिवाना गरेको सामान्य होइन, त्यसो विचार छु। 8-10 लाख जरिवाना पनि आइयो होइन। अब ब्ल्याक लिस्टमा लाग्ने चाहिँ त्यो गर्नुपर्ने बाध्यता पनि आयो। ए समय थपिदेऊ न भन्छ, समय थपिदियो, समयमा सक्दैन साथीहरू। पछि सबैको चाहिँ हिसाब किताब फेरिस्ता चाहिँ मैले प्राविधिक साथीहरूलाई बुझ्दाखेरि त्यो बिलो भन्ने चिज चाहिँ एकदम खतरनाक ढङ्गले चाहिँ त्यहाँ हुँदो रहेछ। अब अर्कोले पार्नुभन्दा मैले पार्ने भनेर बिलो हाल्दा हाल्दै लास्टमा कामै नहुने खालको बिलो हालेर कामको क्वालिटीमा चाहिँ समस्या आउँछ। अब अहिले हामी एकदम टाइट गरिरहेछौँ। हामीसँग काम गर्ने व्यवसायी साथीहरू हुनुहुन्छ, बेला बेला चित्त पनि दुखाउनुहुन्छ होला। तपाईँहरूलाई चित्त नदुखाइदिनको निम्ति म आग्रह गर्न चाहन्छु, कामको क्वालिटीमा तपाईँले कम्प्रोमाइज नगरिदिनुहोस् र तपाईँले पाउने मुनाफा कमाउने मुनाफामा कसैले आँखा गिड्डे नजर पनि नलाओस्, कसैले लाग्यो भने हामीलाई भनिदिनुहोस्, हामी त्यो भन्छौँ तपाईँहरूलाई। अब लुकेर दिनुहुन्छ, लुकेर कारबाही गर्नुहुन्छ, हामीलाई थाहा हुँदैन। तर कम्तीमा तपाईँहरूले चाहिँ हाम्रो कार्यालयको तर्फबाट कसैले गलत गरे, पैसा खाए भन्ने कुरा तपाईँले भनिदिनु हो भने हामी अहिले पनि कारवाही गर्छौँ। यद्यपि कामको क्वालिटीको सवालमा हामी नो कम्प्रोमाइज भनेर हामी हिँडिरहेका छौँ, बुझिरहेका छौँ। त्यसैले गर्दा साथीहरूलाई हाम्रो धरानभरिका सम्पूर्ण निर्माण व्यवसाय साथीहरूले के भन्छ भन्दाखेरि यो विकास निर्माण, पूर्वाधार निर्माण भन्ने प्रश्न पनि व्यक्तिगत प्रश्न नभइकन यो सामूहिक प्रश्न, साझा प्रश्न, आम नगरवासीको प्रश्न भएको कारणले गर्दाखेरि राज्यको नियम कानुनलाई पालना गर्दै प्राविधिक स्थिति, प्राविधिक मूल्याङ्कनलाई पनि चाहिँ गर्दै होइन, क्वालिटीमा कम्प्रोमाइज नगरिकन गरिने कामहरूतिर तपाईँहरूले चाहिँ व्यवसाय साथीहरूमा अगाडि बढ्नको निम्ति तपाईँहरूले पनि प्रेरित गर्नुहोस् होइन। त्यो गलत मनसायले योजना असफल मानिलियो, एउटा धरान महानगरपालिकाको योजना असफल भयो भने त बर्बाद भएन मानिलियो। एउटा मात्रै उदाहरण दिन्छु, अब बस पार्क त कम्प्लिट हुँदैछ, हामी करिब एक वर्षमा सञ्चालन हुने गरेको तयारी छ। त्यो योजना कुनै ठेकेदार साँच्चै लोभेट गरेर कामै नगर्ने गरी त्यो चाहिँ टेन्डर बिड गरेर भोलि गयो भने त्यो योजना अलपत्र भयो नि त। अलपत्र छ त्यो फेरि त्यसपछि अर्को त्यो ठेका के अरे त्यो व्यवसायलाई कारवाही गर्नु होला, ब्ल्याकलिस्टमै पार्नु होला, त्यो ब्ल्याकलिस्टमा पारेर बस पार्क त बनेन नि त, बन्छ त? उदाहरण दिएको मैले, बन्दैन नि त। अब फेरि अर्को प्रक्रियामा जा, त्यसलाई कारवाही गरेर अर्को प्रक्रियामा जा, योजना पनि अलपत्र हुन्छ। हेर्नुहोस्, ती यस्ता कुराहरूलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी के चाहन्छौँ त काम स्मुथ हाम्रो चन्द्रशेखर दाइले चाहिँ धरानका अधिकांश बाटाहरूमा चाहिँ उहाँको पनि भूमिकाहरू म हेर्थेँ होइन, यो काम सरल भइराख्नु भएको छ होइन। बेला बेला बढीको दुःख पाइएका हुनुहुन्छ उहाँले पनि त्यो कोर कटिङ गर्दाखेरि त्यो के अरे अर्थ देखाउँदाखेरि त्यो आसफाल्ट गर्दाखेरि हामी केही हेर्दैनौँ होइन। 40 हुनुपर्ने 50, 55, 60, अनि यसो सबै एभरेज निकाल्दा त एक ट्रक दुई ट्रकै चाहिँ बढी एउटा पोइन्टमा जाँदाखेरि त त्यो टिप्परको हिसाब गर्दा त 8-10 लाखै जानुपर्छ हेर्नुहोस्। अनि बेला बेला दुखेछ गुनासो पनि गर्नुहुन्छ। फेरि चाहिँ के भन्छ भने 40भन्दा मुनिको त समस्या परिहाल्छ, फेरि त्यो पनि भनिदिनु भएको छैन। भनेपछि यो ढङ्गको हामी हिसाबबाट अगाडि बढ्छौँ। तैपनि हाम्रो धरान हो, राम्रो धरान हो होइन, एउटा चाहिँ भन्ने हिसाबबाट यस्ता कुराहरूलाई सरसल्लाह गरेर मापदण्ड पुरा गर्दै मापदण्डलाई मिट गर्दै होइन त्योतिर जाउँ भनेर हामी सल्लाह पनि गर्छौँ।
होइन, हाम्रो रामकृष्णजीलाई बेला बेला त्यो भत्काएको साथीले बनाइहाल्नु हुन्छ है, गुनासो गर्नुहुन्छ है, तर फेरि प्राविधिकले गरेको कुरा त पुरा गर्नु पऱ्यो नि त साथीहरू भनेर भन्छ। तर पनि हाम्रो कामहरू भइरहेको छ, धरानमा वडामा सबैतिर भइरहेका छन्। अब धरानभित्रकै साथी व्यवसायी साथीहरूको त्यस्तो धेरै प्रश्न उठेको छैन। अहिले हामीले हेर्छौँ, वडाहरू पनि जान्छौँ, वडामा कहीँ कहीँ भएन भने यसो भयो साथीहरू भनेर प्राविधिकलाई भन्न आउँछौँ, तर धरानभित्रका व्यवसायीहरूले त्यो ढङ्गको चाहिँ गरेका छैनन्। कारवाही पनि धरानभित्रका हुँदैन साथीहरूले, मैले आँखाको कारवाही हामी कसैलाई ब्ल्याक लिस्टको लागि चाहिँ उ गर्दैछौँ। धरानभित्रको हाम्रो यहाँको व्यवसायी साथीहरू हुनुहुन्न होइन, यहाँका साथीहरूले फेरि मेरै धरानमा हाम्रै धरानमा बरु अलिअलि जे जे पर्छ कन्ट्रिब्युसन गरौँ भनेर लागेको देखिन्छ। त्यही ढङ्गले लाग्न पनि म अझै पनि आग्रह अघि पनि गर्न चाहन्छु, किनभने यो धरानसँगको साइनको सम्बन्ध भनेको होइन हाम्रो चाहिँ सरकार र पैसा मात्र भएन नि त होइन, अरू सामाजिक सांस्कृतिक सम्बन्ध यो अरू थुप्रै थुप्रै सम्बन्ध छन्, त्यसलाई जोड्नु पर्ने हो। त्यो ढङ्गले बुझिदिन पनि म आग्रह गर्न चाहन्छु। र फेरि पनि धरानभित्रका जति पनि भौतिक पूर्वाधार निर्माणमा तपाईँहरूले गर्नुभएको योगदान छ, त्यो योगदान हामी उच्च सम्मान नै गर्नुपर्छ। र बाँकी अबका योजना निर्माण र निर्माण कार्यहरू गर्दा पनि फेरि पनि भनौँ, लो वेट गरेर म काम गर्छु भनेर धरानभन्दा बाहिर गए, भित्रको त जे हो त्यही गर्नु हुँदो रहेछ होइन, बाहिर गएर लो वेट लाएर वा कम्पिटिसनमा पार्छु भनेर चाहिँ अरू तल पारेर चाहिँ काम गरेर भोलि लो गर्ने हिसाबबाट सोच्यो भने त्यो चाहिँ धरानमा सम्भव छैन। त्यो हामी गर्न पनि दिँदैनौँ, भएका पनि छैन, हुँदा पनि हुँदैन। बाँकी तपाईँहरूकै स्टाइलबाट अहिले तपाईँहरू साथीहरूले जुन ढङ्गले चाहिँ पूर्वाधार निर्माणमा चाहिँ हाम्रो मगरजी स्कुलमा जान्छ साथीहरू हुन्छ होइन, बेला बेला उहाँसँग छलफल हुन्छ, उहाँले जे गरिरहेको छ ठिकै उत्तमजीहरू होइन, सबै हामी हेरिरहेको छौँ क्या। यही कुरालाई चाहिँ म्यानेज गरेर यो स्तरलाई तपाईँले आफ्नो स्तर धरानको हाम्रो व्यावसायिक स्तर, काम गर्ने शैली स्तरलाई चाहिँ बचाएर अझ अगाडि बढ्नुहोस्। म नयाँ निर्वाचित कार्य समितिका साथीलाई पनि त्यही भन्छु, किन तपाईँहरूले व्यवसाय गर्न पाउनुपर्छ होइन, त्यसका निम्ति चाहिँ हामीले वातावरण बनाइदिने हो। र तपाईँहरूले व्यवसाय गर्दै गर्दाखेरि अब हाम्रो जिम्मेदारी, सरकारको जिम्मेदारी र पूर्वाधार निर्माण गर्ने चाहिँ मापदण्डहरू पनि कुरा गरेर जानुपर्ने हुन्छ। त्यसले यो कुराहरू मनन गर्नु र फेरि पनि भन्छु, तपाईँ हाम्रो सहकार्य सहयोग स्थानीय सरकार र निर्माण व्यवसायीको सम्बन्ध चाहिँ अनौसिक, त्यो मनन यसरी हुन्छ, निरन्तर सधैँ नबित्ने कालको हुन्छ, जोडिराख्नुपर्छ। साना साना कुराहरू जोडिन्छ, त्यो जोडिराख्नु भएको कारणले गर्दाखेरि सम्बन्ध चाहिँ एकदम सुमधुर पूरक बनाएर जानुपर्छ। अब हामी थाहा हुँदैन बिल दिने बेलामा अन्तिम साइन उपप्रमुखले गर्नुपर्छ, थाहा हुँदैन कालोपत्री कस्तो छ होइन, आएर कोट कटिङ गर्नुपर्ने। अब हामीले त हाम्रो धरानको महानगरपालिकामा प्रविधि राखेका छौँ, प्रविधिले जे भन्छ त्यो गर्ने भनेको छ। हाम्रो आँखा देख्नु त सत्य हुँदैन नि त, प्रविधि ल्याएर चाहिँ त्यो ढुङ्गा फुटाउने त्यो चेक गर्ने हाम्रो आफ्नो छुट्टै क्रस चेक गर्ने सामान सबै अब मात्रै त्यो एक्सरे त्यो रडको चाहिँ उ गर्ने एउटा मेसिन ल्याउन बाँकी छ, त्यो पनि ल्याउन ल्याएको छैन होइन। अब यहाँभित्र के लाग्छ हामी थाहा हुँदैन, त्यो लाएर चेक गरेपछि त्यो पनि चाहिँ आउँछ। भनेपछि हाम्रो प्रविधि मैत्री र प्रविधि टेस्ट गरेपछि मात्रै अनि अन्तिममा साइन गरौँ होइन, साइन गर्ने अन्तिममा अनि मात्रै हामीलाई ढुक्क हुन्छ, साइन गरिरहेको छ के हो के हो होइन। हामी त इन्जिनियर पढेको होइन, हेर्नुहोस् हामी त प्राविधिक होइन, के हो के हो हेरेर आइसक्यो भरे लास्टमा बिग्रियो भने त त्यो त बर्बाद हुन्छ भनेर अलिकति हामीले प्रविधिलाई पनि भर गरेर होइन त्यो ढङ्गको चाहिँ कामहरू पनि गर्दै आएको छौँ अहिले होइन। त्यसो गरेपछि हामीले अनि अन्तिम साइन तिम्रो छ, तिमीले गर्नुपर्छ भन्ने आउँछन्। अब इन्जिनियर महाशाखाको फाइल बोकेर आउँछन्, हाम्रो चाहिँ त्यो गर्नै पर्ने गर्नै पर्ने भन्छ होइन। हेरौँ, तर अहिले चाहिँ हामी त्यही ढङ्गले गरेको कारणले गर्दाखेरि त्यस्तो धेरै समस्याहरू आएका छैनन्। यद्यपि अब पनि फेरि भने अहिलेसम्म के सम्बन्ध हो, यो पनि अझ सुमधुर, अझ गाढा, अझ प्रगाढ, अझ चाहिँ उन्नत भएर जाओस्। र यो नयाँ निर्वाचन समितिसँग पनि धरानको महानगरपालिका टिम र सरकार अझ योजना अनुगमन गर्ने टिम एकदम सँगै अगाडि बढौँ। एकपटक तपाईँहरूसँग चाहिँ हाम्रो चाहिँ धरानको महानगरपालिकाको इन्जिनियरिङ महाशाखा सहित हाम्रो प्राविधिक अनुगमन तथा योजना अनुगमनको टिमसहित एकचोटि तपाईँहरूसँग चाहिँ अन्तर्क्रिया छलफल गर्ने एउटा चाहिँ भन्ने एउटा चाहिँ सोच राखेको छ बिचमा। अब निर्वाचित अध्यक्षज्यू पनि महिनाले हुनुभएको छ, उहाँसँग अलिकति सल्लाह गरौँला। अलिकति अब 2 वर्षको हामीले अलिक छलफल गरेका छैनौँ। कम्तीमा निर्माण व्यवसाय साथीहरूसँग चाहिँ एक चरण हाम्रो चाहिँ धरानको महानगरपालिकाको योजना अनुगमनको टिम समिति र चाहिँ प्राविधिक एकचोटि अन्तर्क्रिया गर्ने कार्यक्रम मिलाउने कुरामा तपाईँहरूको माझमा जानकारी गराउँछु। त्यतिखेर पनि अलिकति तपाईँहरूका दुख गुनासोहरू तपाईँहरूका पनि छन् फेरि उपप्रमुख मात्र भनेर हुँदैन नि त है, त्यहाँ इन्जिनियर्सको गुनासोहरू पनि होला, तल फाइल बोकेर यताउता कुद्ने चाहिँ शाखासँग पनि गुनासो होला। त्यही हिसाबले तपाईँको त्यहाँ राख्नु होला, अलिकति बृहत ढङ्गले नै छलफल गर्ने सोच रचिएको छ। अब हामीलाई त हामीले देख्दासम्म त ठिकै लाग्छ, वा भित्री भित्री साथीहरूको मन दुखेको छ कि, कोहीसँग मन दुखेको छ कि, शाखाहरूसँग मन दुखेको छ कि होइन, उपप्रमुखसँगै योजना गर्दाले गर्दै पो गरेको क्या भन्ने तपाईँलाई लागेको छ कि, त्यतिखेर अलिकति बृहत छलफल गरेर चाहिँ नि अगाडि बढौँ भन्ने कुरा म तपाईँहरूमा माझमा राख्दै यो नयाँ निर्वाचित कार्य समितिलाई बधाई शुभकामना भन्दै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार, धन्यवाद।
जिल्लाबाट हाम्रो गौरवको रूपमा उठायौँ, हामीले जितायौँ र कोशी प्रदेशका अध्यक्ष हुनुहुन्छ उहाँ जनसेक भण्डारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु लागि म अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। यस कार्यक्रमका अध्यक्ष महोदय, धरान उपमहानगरपालिकाका उद्योग व्यापारी सङ्घका अध्यक्षज्यू, हाल सालै मनोनयन हुनुभएका धरान शाखाका अध्यक्षज्यू लगायत डाइसमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू तथा मेरा पुराना साथीहरू र नयाँ निर्माण व्यवसायी मित्रहरू सबैमा म जनसेवक भण्डारीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र यस क्रममा सबैभन्दा पहिला त हामीले विधिवत अलिकति फराकिलो ढङ्गले पहिलोपल्ट धरान शाखा निर्माण व्यवसायी सङ्घ धरान शाखा पाएका छौँ। यो चाहिँ विधि विधान अन्तर्गत परेकोले यसको अधिकार क्षेत्र व्यापक हुने नै भयो। योभन्दा अगाडि म अध्यक्ष भएको बेलामा धरान इन्चार्ज भनेर मैले एउटा कमिटी नेपालबाट पहल गरेको थिएँ। त्यो अनुसार मणिराज राईलाई धरानको निर्माण व्यवसाय इन्चार्ज हामीले मनोनयन गरेको थियौँ। उहाँले लगातार 10-12 वर्षसम्म वास्तवमा धरानको कन्ट्र्याक्टरलाई एकजुट बनाएर अगाडि बढ्नु भएको थियो। उहाँ बित्नु भएको चाहिँ यो हाम्रो लागि ठुलो क्षति महसुस गरेको छु त्यो दिनदेखि, किनभने त्यत्रो जनसङ्ख्या, त्यत्रो त्यो बेलाको त्यत्रो जुन चाहिँ मास हो त्यो चाहिँ उहाँको कार्यकालमा मात्रै यहाँ भेला भएको थियो र त्यसले काम गर्न सकेको थियो। त्यस पछाडि अब उहाँ त्यसै भयो, अलिकति हामी कमजोर पऱ्यौँ, नियमहरू चेन्ज भयो र आजको दिनमा उहाँलाई म विशेष स्मरण गर्न चाहन्छु। अब यो सङ्गठनको कुरोमा सङ्गठनको महत्त्व बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। किन चाहियो भने पिकेटिङ हाल्ने हो, आफ्नो काम गर्ने हो, के काम छ, प्रस्ताव गर्ने के काम छ भन्ने कुरो आउँछ। तर के थियो भनेदेखि 47 सालमा आन्दोलन हुँदाखेरि कार्यालयहरूमा पहिला सुरु कर्मचारी सङ्गठन खुल्यो, पहिला भनेको मात्रै। अनि त्यतिखेर के भने पञ्चायत तहबाट आएको कर्मचारीहरू सङ्गठन भनेको वाहियात कुरा हो भनेर जो खटाएको छ त्यसलाई त्यहाँको प्रतिनिधि बनायो। पछि 2-4 दिन गएर त्यही सङ्गठनको मान्छेले भनेको साथै हामीले काम गर्नुपर्ने हो। अहिले भनेको कसैले पनि व्यक्तिले बोलेको कुरो मान्दैन, समूहले बोलेको कुरो मात्रै मान्छ। व्यक्तिले बोलेको भन्दा यो बाटो भयो अनावश्यक कुरा गरेर भन्छ। त्यसैले यसलाई सर्वसम्मत बनाएर अगाडि बढ्नुपर्ने हुँदा हामी सङ्गठन बेगर हाम्रो भएका मागहरू पनि राख्न सक्दैनौँ र सुन्नेले पनि सुन्दैन। त्यो कारणले हाम्रो सङ्गठन घुँडा टेकेर भए पनि साथीहरू खोजेर भए पनि पहिला धनबल, दोस्रोमा राख्नु जनबल पहिलो हो। जनबललाई पहिला सबैले प्राथमिकता दिएर यो कार्य समितिले धरानका अहिले मौजुदा 85 जना कन्ट्र्याक्टरहरूलाई कुनै दिन एक ठाउँमा भेला गर्नेछ भन्ने मैले आशा गरेको छु। र त्यहाँबाट हामी अगाडि बढ्दाखेरि चाहिँ हाम्रो एउटा बल पनि समाजलाई पनि अफिसलाई पनि पुग्नेछ भन्ने म अब हालको अध्यक्षज्यूलाई म धरान शाखा अध्यक्षज्यूलाई म सल्लाह दिन चाहन्छु र उहाँको निरन्तरता प्रयासले यसलाई गर्नुपर्ने हुन्छ। अब जिल्लाको हकमा सङ्गठन सुदृढ गर्नको लागि जिल्ला अध्यक्ष यहाँ आउनु भएको छ र उहाँले 6वटा हाम्रा यस्ता कुरोहरू छन्, केन्द्रहरू छन्, 6 भागमा बाँडेका छौँ हामीले। उहाँले 6 भागमै गएर चाहिँ सङ्गठन सुदृढ गर्नुहोस् भन्ने म उहाँलाई शुभकामना व्यक्त गर्छु। र यो क्रममा मैले के बुझेको छु भने अहिलेको अवस्थामा सुट कसैले पनि बुझ्दैन। अध्यक्षज्यू यहीँ हुनुहुन्छ, अब धरानको अहिलेको शाखा प्रमुख पनि यही हुनुहुन्छ। यो शुल्क फेरि पनि घटाएर 400-500 पुर्याउनु जरुरी छ। यदि हामीले त्योभन्दा बढ्ता लग्यौँ भनेदेखि तपाईँको 200 कि 500 भयो भने पो हामी 85 जनाको 40,000 हामी तिरेका छौँ, च्याउरा ल्याइदिन्छ त्यहाँ। अथवा 2,000 3,000 राख्नु भने कसले चाहिँ 1.5 लाख रुपियाँ हाल्ने, त्यो कहाँबाट आउनेवाला छैन। त्यसैले सङ्गठन बलियो पार्ने हो भने तुरुन्तै त्यो शुल्क घटाउनु होला भन्ने म सल्लाह दिन्छु अध्यक्षज्यूलाई। यो धेरैजनाबाट दुई सय रुपियाँ लिउँ, यो एकजनाबाट 2,000 लिने काम पनि नगरौँ, किनभने यो जिल्लाको काम गर्नुपर्ने गरौँ होइन। अहिले हामीलाई सङ्गठन गर्नु धेरै गाह्रो छ। सबै उपाध्यक्षज्यूहरू जो निर्वाचित हुनुहुन्छ अथवा जो शाखा प्रमुख हुनुहुन्छ, निर्माण व्यवसायलाई सङ्गठन गर्ने ड्युटी उहाँहरूको हुन्छ। आजको दिनदेखि जिल्लामा लड्ने पनि हामी लडौँला नि, त्यो घटाउने कुरा लडौँला, तर यहाँको कुरा सङ्गठन लड्नु 200 200 घोषणा गरेर त्यहाँबाट 500 गर्नुपर्छ। जिल्लाले 1000 2000 गरेर पनि हुँदैन, त्यो कुरा मान्दैन त्यो बेला, त्यसमा भोलि कुरा गरौँला होइन। तर यहाँको चाहिँ सबैले किन मान्छे किन आउँदैन भन्दाखेरि के कारण हो, 2000 रुपियाँ तिर्नुपर्छ, काम पनि मिलाइदिएन, केही पनि मिलाइदिएन भन्छ। काम मिलाउने कुरा बनाइसक्यो, अब काम मिलाउने कुरा छैन। अब हामी चाहिँ हाम्रो अधिकारको रक्षा गर्नुपर्ने कुराहरू मात्रै हो। अब हामी हेर्दा अहिले जे जति भेला भएको छ, धरानभरिको प्राइभेट बिल्डिङहरू, प्राइभेट कामहरू गर्नलाई यहाँ दुईजना हस्तीहरू देखिरहेको छु यहाँ, नरेश मगर्ती, नारायण सुब्बाजी। सरकारी काम गर्ने हामीहरू यहीँ भित्र गर्छौँ, हामी कमजोर छैनौँ। कामको त हामीले प्रतिनिधित्व गरेका छौँ, तर सङ्गठनको प्रतिनिधित्व भएका सङ्गठन बेगर कामको मात्रै प्रतिनिधित्व गर्दा त्यो मान्छे हेपिन्छ, एक्लो पर्छ, पत्याउँदैन। त्यो कारणले सङ्गठनलाई मजबुत पार्नु भनेको हो। र सङ्घ संस्थाहरूको जीवन्तता भनेको त्यसको पारदर्शिता र त्यसको मिटिङहरू अनि त्यसको सारा सभाहरू नै भर पर्ने हुँदा जे जसका जतातता जे छन् त्यो कुराहरूलाई अग्रगामी विकास दिएर तुरुन्तै हामी सारा सभा गरेर नयाँ पावरमा अगाडि बढेपछि मात्रै सफल सम्भव हुन्छ। त्यो कुरालाई जिल्ला अध्यक्षज्यू लगायत म यहाँ शाखा प्रमुखहरू, महासचिव पनि हुनुहुन्छ जिल्लाको, सबैलाई सल्लाह दिन चाहन्छु।
शरीरमा यस्तो पनि यति माथि राख्नुपर्छ 45मा आउने भनेर गर्नुपर्छ।
र एकजनाले मात्रै गर्ने कुरा पनि होइन, महासचिवको ठुलो भूमिका हुन्छ। अब यहाँ आजको यो दिनमा हामीले एउटा स्थानीय अभिभावक सरकार प्रमुख नै हामीले यहाँ पाएका छौँ। उहाँलाई विशेष गरेर म धरान नगरपालिकाको प्रमुखज्यूलाई त अति नै आदरका साथ आज म धन्यवाद भन्न चाहन्छु, किनभने हाम्रो पेसालाई सुनिदिने कति एकजना मान्छे हामीले पाएका छौँ, जसले चाहिँ त्यहाँबाट चाहिँ त्यो कुरो अहिले उहाँहरू स्थानीय निकाय बेगर यहाँ के हुन्छ भने कसैले कल्पना नगरे पनि हुन्छ। त्यो कुरा मात्रै हो, म त प्रदेशमा चिनेको छु, जिल्ला अञ्चलमा पनि चिनेको छु नभन्नु मान्दैन। जबसम्म चाहिँ स्थानीय सरकारले सहमति दिँदैन कुनै काम हुँदैन। अहिले यहाँ गर्नु भएको छ एउटा उपभोक्ता समिति गठन पनि हुँदैन त्यहाँनिर। भनेपछि उहाँहरूको ठुलो महत्त्व भएको कारणले मैले उहाँलाई त्यहाँनिर धेरै सल्लाहहरू दियो। अब हामीले कस्तो कस्तो समस्या समाधान गर्नु हट्नु पऱ्यो त भन्दाखेरि त्यो सदन स्कुल बाटोमा चाहिँ असफलको काम गर्दै थियौँ। हाम्रो मेयर साहब अलिक भर्खर युवै हुनुहुन्छ, भर्खर केटो मान्छे धेरै जोस लागत दिन्छ, खोइ फटा यो कहाँ के गरेको यो उठा भनेर चाहिँ त्यो ठ्याक्कै उठाइदिनु भएछ। 40को गर्नुपर्ने ठाउँमा 60 पारिदिनु भएछ उहाँले त्यो अस्पताल। म एकछिनमा पुगेँ, जहाँ त यत्रो मोटो अस्पताल पुग्नु रहेछ, के भयो भन्दा मेयर साहब गएर उठाइदिनु भयो। तुरुन्त फोन गरेर मेयर साहबलाई के गरेको, उहाँले उल्टै भन्नुहुन्छ उदय तपाईँले गरेको मिलेन छ, मैले मिलाएर आएको छु भन्नुहुन्छ।
सिलिकन हालेको चाहिँ राम्रो रहेनछ।
होइन मेयर साहब, त्यसको जिम्मेवारी चाहिँ हामी छौँ।
तर यो गोल्ड भए पनि सबैले देख्नु चाहिँ सक्छ।
हामी कन्ट्र्याक्टरहरू उपभोक्ता समिति मात्र होइन, हामी यहाँ पिपीवाला कन्ट्र्याक्टरहरू पनि छौँ।
चाहिँ
पिपीवाला कन्ट्र्याक्टरहरूलाई पिपीकै दर्जा दिनु पऱ्यो। जस्तै मेरो काममा चाहिँ त्यस्तो किसिमको काम गर्नु भएन, किनभने म जिम्मेवार हो नि त, तपाईँहरूले गर्दा छानेको यो काम गर्ने योग्य को हो भन्दा यो हो भनेर छानेको मान्छे हो।
चाहिँ सधैँ अब
म त्यसै लो इस्युमा मात्रै परेको होइन, त्यहाँ चाहिँ मैले त्यो कार्यक्रममा पुर्याएर गएको मान्छे हो।
यो पुरानो मान्छेहरूले खाने जसरी
मेरो आफ्नो ल्याबको लागि मान्यता दिनुपर्छ, आफ्नो काम गर्न मान्यता अनि भएर फेल पाऱ्यो भने मेम्बर फेल पार्नुहुन्छ। हठात रूपमा त्यसो गर्नु के भयो भने मेयर साहब त्यहाँ पुग्नु, हाम्रा नगरपालिका कर्मचारी भागेर गएका पुग्नु को कहाँ पुग्यो।
नदेखिने पनि पढ्ने गरी।
अहिले त्यो सदस्यको बाटो एक ठाउँमा खल्ट्या छ, किन भन्दा एक ठाउँमा हाइट बढ्यो, अर्को ठाउँमा चाहिँ मैले गएर फेरि झार्ने फेरि तल भयो। त्यस पछाडि स्थानीय मान्छेहरूको त्यो कोही कोही हुन्छ, त्यो विनाश हुन्छ। अब यो कुराहरूमा काम गर्नुभन्दा पहिला एउटा मिटिङ राखेर मैले के गर्छ भनेर चाहिँ जस्टिफाई गर्दै अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ। र उहाँले पनि मेरो धरान उपमेयरज्यूलाई मैले यहाँ के भन्न चाहन्छु भने धरान नगरपालिकाको प्राविधिक शाखा साह्रै तगडा छ, त्यो सरकार गर्ने ठाउँ छैन। तर हुन त हजुरहरूले गर्दै होला, काहीँ गरे काहीँ त्यसो भएको होला।
तर उनीहरू पनि छाड्नेवाला छैन। त्यो कारणले उहाँहरूले गरेको कुरालाई चाहिँ नगरपालिकाले आधिकारिक मानिदिनु पर्यो। कहिले उहाँले गरेको पनि नमान्दाखेरि चाहिँ हामीले के गर्दा फेरि उहाँले गर्नुहुन्छ, उहाँहरू मान्नुहुन्न। अब अर्को एउटा कुरा चाहिँ मैले जिल्लाको लागि भनेको थिएँ, यो अनुगमन गर्ने कुरामा चाहिँ एउटा हौवा जस्तो भएर अलिकति कर्मचारीहरूले हामीलाई चाहिँ मेयरको उपमेयरको नाम लिएर अलिकति डर देखाउने, त्रास देखाउने, बेलामा काम नगर्ने काम भएकै छ। त्यो पहिलाकै भएको मैले भनेको कुरा पनि हो। किनभने अब मैले यत्रो वर्ष काम गरेको कुरामा राजनीतिक पार्टीपट्टिबाट चाहिँ कुनै पनि दान चन्दा पैसा नमागिएको अवस्था छ। त्यो साथीहरूको त्यस्तो छ भनेदेखि जानकारी गराएको छैन, मलाई थाहा छैन। कहीँ पनि धरान नगरपालिकामा कसैले पनि पैसा माग्ने त्यस्तो केही काम केही गरेको छैन। अब कर्मचारीको कुरा भनेको अलग्गै कुरा हो, त्यो कुरामा बिस्तारै पहिलाभन्दा परिशीलन त हुँदैछ, त्यो बिस्तारै हुँदै जाला। तर त्यसमा चाहिँ त्यो के गर्दा चाहिँ त्यो मेयर उपमेयर साहबहरूको नाम लिएर चाहिँ धम्क्याउने काम चाहिँ हुँदैन भनेर चाहिँ उहाँहरूले मेयर उपमेयर साहबहरूले पनि बेला बेलामा सजग चाहिँ बस्नुपर्ने अवस्था देखेको छु। जस्तै बिल टेबलमा पुगेपछि अनुगमन गर्नुभन्दा महिना महिना रूपमा रेगुलर गर्ने के हो नि, त्यसलाई चाहिँ एउटा रेगुलर पाटो बनाइदिए पनि हुने होला नि त। रेगुलर बिल किन त्यहाँ गइराख्नु पऱ्यो, कि बिलले त उनीहरूले अड्काउने हो। तर आफ्नै रेगुलर हुन्छ उपमेयरको कहिले एकचोटि अनुगमन हुँदा महिनाको 28 गते हुन्छ, सिधो हुँदै जान्छ, दर पनि बढ्छ र त्यो चाहिँ कामहरूमा चाहिँ उसमा पनि लिएर जानु पऱ्यो। अब यी गन्थन मन्थनका कुराहरू यस्तै हो। अर्को कुरा हामी निर्माण व्यवसायीहरूले चाहिँ कम्पिटिसन गर्छौँ भन्ने कुरा हो। कम्पिटिसन किन गर्छौँ भन्दाखेरि गरिबले चाहिँ बासी खाना किन खान भन्ने जस्तै कुरा हो। अब भोक लागेपछि नभेटेपछि त बासी खाना खान्छ नि। अब काम छैन, पेसा छैन, बाँच्नु पऱ्यो होइन, कर्मचारी पाल्नु पऱ्यो। अब गरिबलाई बासी खाना खाइस् किन खाइस् भनेर भन्ने कुरा आएन। त्यस्तै स्थितिमा हामी परेका छौँ। हामीलाई राम्रो कामको ग्यारेन्टी पनि छैन, राम्रो कामको बजेट पनि छैन, त्यो पनि छैन र हामीले अलिकति धेरै कम्पिटिसन गरेका छौँ। तर पनि जति पनि साथीहरूले कम्पिटिसन गर्नु भएको छ सबैको घरबार दिनुभएको छ। र मैले भर्खरै देख्दा पनि धरानको एउटा साह्रै पुरानो कन्ट्र्याक्टर हाम्रा दाई अहिले चाहिँ घरमा थन्केर बस्नु भएको छ, उहाँ बेहालत अवस्थामा हुनुहुन्छ। त्यो कुरामा चाहिँ मैले के सजेसन गरेँ भनेदेखि हामीले जति कम्पिटिसन गऱ्यौँ जति गरे पनि हामीले बेहोरा कसरी अब कसलाई भनौँ 0.01% त हामीले तिरेको छौँ सरकारलाई, अर्को 0.01% काटेर बरु हामी एउटा इन्सुरेन्सकै व्यवस्था गर्दै त्यही जसले काम गर्यो त्यसैलाई पाउने पार्ने भने 65 वर्ष पुगेपछि बुढेसकाल त उसले पाउँछ। यो कुरामा पनि एकपल्ट अगाडि बढ्नुपर्ने अवस्था देखेको छु मैले। किनभने अब मान्छेले जोगाएर राख्दैन, जुनसुकै कन्ट्र्याक्टर अन्तिममा ब्याङ्क्रप्सी भएको देखेको छु। नेपालमा कुनै पनि कन्ट्र्याक्टरहरू सही सलामत नभएर गरेको देखिरहेको अवस्था छैन, प्रायः गरेर अन्तिममा गएर घरबार केही भएकै छ। त्यसको लागि म चाहिँ सरकार स्थानीय सरकारसँग पनि कन्ट्र्याक्टरको इन्सुरेन्स हुनुपर्छ भन्ने कुरामा माग राख्छु र यसको लागि कार्यविधि बनाउँदै जानुपर्छ भन्ने राख्छु। कम्तीमा कम्ती आफू चाहिँ कालगतिले गर्न पाइयोस्, किनभने कहाँ कहाँ गएर चाहिँ अब भर्खरमा पऱ्यो भन्ने कुरै छैन, पर्छै पर्छ त्यहाँ होइन। अब प्रदेश नम्बर 1 को तर्फको म एउटा दुईवटा कुरा गर्न चाहन्छु। हाम्रो 0.01% पैसा हाम्रो कन्ट्र्याक्टरहरूको हाम्रो तर्फबाट काटिएको छ, तर यो खर्च गर्ने निकाय चाहिँ अर्को नेपाल सरकारै छ। ठिकै छ, यो पैसा काट्यो, ऐनमा व्यवस्था भएको कुरा हो, काट्यो। यो अहिले प्रदेश 3 तह प्रदेश सरकार स्थानीय तह र एक सङ्घीय आयोजना भएकोले मैले सबै ठाउँ के कुरा लगाएको छु भने सङ्घको सङ्घीय पैसा सङ्घमा त नहोस्, निर्माण व्यवसायी महासङ्घमा, प्रदेशको पैसा प्रदेश महासङ्घमा र स्थानीय तहको पैसा चाहिँ जिल्ला महासङ्घहरूको मार्फतमा आएको खण्डमा वास्तविक सङ्गठन पनि चल्छ र यसले चाहिँ प्रजातान्त्रिक किसिमले यसले काम पनि गर्छ। किनभने अहिले स्थानीय तहमा पुरै बजेट छ नि त, जिल्ला चल्न सकिरहेको छैन, जिल्लाले पनि बोलाउन सक्ने चिया खुवाउनु दिने पैसा छैन, के गर्ने पैसा छैन। हामी त प्रदेशको मान्छेहरू त हामी आफै पैसा तिरेर कर्मचारी पाल्दैछौँ भनेपछि यो पैसा त्यसै हामीले नपाएको अवस्था छ। उपमेयरजी, यो यसको विषयमा एकपल्ट एउटा राष्ट्रिय अभियानै लगाएर यो पैसा हामीले के भनेको होइन, यो एक ठाउँबाट खर्च गरेर मात्रै चाहिँ हुने, हामी चाहिँ नपाउने अवस्था छ, यसलाई बारपार गर्नुपर्छ भन्ने कुरा हो। दोस्रो कुरो हाम्रो के छ भने स्थानीय कर, कवाडी कर, सवारी कर, राजमार्ग कर, यी करहरूमा समायोजन नहुँदाखेरि कन्ट्र्याक्टरले नहुनेसम्म शास्ति पाइरहेको छ। कर त एक ठाउँबाट मूल भएर ड्युटीबाट निस्किनु पऱ्यो नि। म प्राइभेट गाडी चल्छु, मैले 3500 रुपियाँ तिरेको हुन्छ। पहिला सुरु चाहिँ के अरे त्यो यातायात कार्यालयमा। यो के बाबतको कर हो? अनि मैले त्यहाँबाट उता जाने बित्तिकै ऊ पत्र खरेमा लिन्छ, उता पत्र तल तल कुर्कुरीमा लिन्छ, उता पत्र तल चपारामा लिन्छ। यो के हो त यो राज्यको कर चाहिँ? यो समायोजन हुनु पऱ्यो कि परेन त? त्यो 35,000 चाहिँ हामीले के को तिरेको? अनि कर चाहिँ बाटो बाटोमा चाहिँ के को तिर्ने हो होइन? त्यस्तै कबाडी करको दादागिरी कस्तो छ भने कुनै पनि निर्माण व्यवसायले कुनै पनि खालका चिजहरू ओहोरदोहोर गर्दाखेरि धम्क्याउने, उ गर्ने, के गर्ने, के गर्ने र पैसा वसुली गरेको छ। यो कबाडी करहरूलाई विशेष निर्देशन दिएर पनि ठेक्का लाउन जरुरी छ र कुनै पनि कबाडी करहरू लाउँदाखेरि चाहिँ त्यो छेउमा बकाइदा बोर्डमा लेखिदिनुपर्छ। र यो राजमार्गभरि छवटा अहिले चाहिँ विराटनगरदेखि धरानसम्म छवटा टहराहरू रहेको म जानकारी गराउँछु कुनै कुरालाई। भनेपछि त्यसमा भित्री रूपमा अझै पनि गुन्डागर्दीको दाल यथावतै छ। यो कुरालाई पनि अलिकति हामी सबैले ध्यान दिएर जाउँ। एक्लै भन्दा केही पनि हुँदैन, सामूहिक रूपमा यसलाई समाधान गर्दै जानुपर्ने पनि कुरा हो। मैले तपाईँ अब राजमार्गको करमा एकपल्ट यही हुमतमा मैले बोल्दै गर्दा मैले भनेको थिएँ, यो अलिकति धरानमा पनि स्वार्थ छ कि तलको कुनामा ढाक राखिराखेको छु। अब यसलाई कसरी व्यवस्थित गर्नुपर्ने व्यवस्थित गर्नु जानु होला। नेपालमा कहीँ पनि छैन, यहाँ मात्रै छ है। त्यो चाहिँ अलिकति धरानको लाभ हुने अवस्था पनि हो। हाम्रो प्रदेश प्याकेजिङको कुरो म अगाडि राख्छु। यो चाहिँ हाम्रो त अब आजको राजनीतिक व्यवहारकै हो। यो प्रदेश सङ्घीयमा सङ्घीय किसिमको टेन्डरहरू निस्किँदाखेरि कति करोडका निस्किन्छन्, कति अरबका निस्किन्छन्, हामीलाई त्यसमा मतलब भएन, निस्किन्छन्, उसले पनि निस्किन्छ। तर प्रदेशमा निस्किँदा प्रदेश स्तरीय ठिक्क बदला निस्क्यो भने सबै निर्माण व्यवसायले काम पाउँथ्यो नि त। यहाँ त काम पाउँदाखेरि उसले 3 अरबको निकालिदिने, तलको चाहिँ निकालेर ननिकालिदिने। अब यतापट्टि के छ भनेदेखि निर्माण व्यवसायीहरू चाहिँ 25,000 निर्माण व्यवसायीहरूमध्ये 22,000 निर्माण व्यवसायी चाहिँ बी क्लासका हुने, प्याकेजिङ चाहिँ निस्किने, अनिखेर 90% काम चाहिँ ए क्लासको लागि निस्किने। यो तल्लो कन्ट्र्याक्टरले के गरेर खाने? अब यहाँ यसो गर्दाखेरि सरकारी रवैया कस्तो देखिन्छ भने काम भयो भइहाल्यो नि, त्यो ठुलो सानोको लागि हामीलाई के ग्यारेन्टी दिएको छ र? त्यसो होइन, बाँच्नु त हामी पऱ्यो होला नि त, बाँच्नु त हामी पनि पऱ्यो होला नि। यो देशमा आयो भने हामी साना कन्ट्र्याक्टरहरू पनि हाम्रो रोजीरोटीको ग्यारेन्टी हुने कि नहुने? हामीले नभएको पैसा निकालेर त्यो भनेको छैन। प्याकेजिङ ठिक किसिमले निकालेर एउटा घरको एउटा टेन्डर निकाल्दाखेरि 50 टुक्रामा निकाल्दा हुने, हामीलाई चाहिँ यहाँ के 129वटा ल्याउरे निकालिदिने, अनि बाटो त्यसरी पनि निकालिदिने। यो कुराले गर्दा सानो कन्ट्र्याक्टरहरू उठ्नै नसक्ने अवस्था छ। यो कुरालाई पनि सङ्गठित भएर अगाडि बढ्नुपर्ने अवस्था छ। यो सङ्गठन बलियो भयो भने मात्रै सम्भव हुन्छ, यो एक्लै बसेको त चोर हुन्छ, यो पार लाग्दैन। अर्को कुरो यो उपभोक्ताको कुरो छ। यो उपभोक्तामा चाहिँ आज म अब साथीहरू मार्फत उपभोक्तालाई नै म एउटा जोरदार माग राख्न चाहन्छु। ठिक छ, हामीलाई उपभोक्ता मन्जुर छ, नेपाल सरकारको नियम हो, अन्तर्राष्ट्रिय स्तरले पनि मन पराएको प्रोग्राम हो भनेर राखोस्, तर उपभोक्ताको पर्सेन्टेज पहिला जम्मा गरोस्। उपभोक्ताको पैसा जम्मा गर्नु छैन, मुखको भरमा त्यतिकै उपभोक्ता यति पर्सेन्टेज जम्मा सहभागिता भन्ने, अनि गएर अनि फेरि त्यही भित्रबाट यता उता गएर काम गर्ने, अनि फेरि डिस्टर्ब गर्ने, अनि बिग्रियो भने चाहिँ कुन ठेक्काले बिगारेको त्यो गर्नु त हाम्रै कन्ट्र्याक्टरै हुन्छ, हुन त हुन्छ कन्ट्र्याक्टरै हुन्छ, तर अब गर्नु त उसले त खोल खाए जस्तै हो, अब गर्नै पऱ्यो नि, नगरेर के गर्ने? गर्दाखेरि चाहिँ पहिला अग्रिम पैसा जम्मा भएर नगरपालिकामा जम्मा भइसकेपछि मात्रै उपभोक्ता समितिले काम गर्यो भनेदेखि त्यो गर्ने कन्ट्र्याक्टरै बाँच्छ। यहाँ त कन्ट्र्याक्टरले पनि बाँच्दैन त, काम गरेको पैसा पैसा उठ्दैन पछि। अनि त्यसपछि अलिकति काम पनि जसो पैसा परेपछि उपभोक्ताले पनि राम्रो कामको लागि अलिकति कदरलाई र उपभोक्ताको भरसक हामी भन्छौँ, उपभोक्ताको काम घटाइदिनुहोस्, हामी कर तिरेका छौँ, लाइसेन्स दिएको छौँ, हामी पनि बेरोजगार छौँ, हामीलाई काम गर्ने मौका दिनुहोस्, हामी काम गर्छौँ। ढुङ्गा र माटोको काम मात्रै उपभोक्ताले गर्दै हुन्थ्यो। यहाँ त अब नगरपालिकाले त्यो रोलर डोजर नम्बर राखिदिएको छ है। अब के गर्ने, अब हामी के बोल्ने, हाम्रै अभिभावक संस्था हो, हाम्रो अभिभावक संस्थाले गरेपछि अब हामी अहिले अहिले भन्न सक्छौँ, अब हामी के गर्न सक्छौँ? त्यति भने पनि कोटेसन निर्माण व्यवसायमा अब शत्रुको रूपमा अगाडि आएको छ। यो चाहिँ के हो भनेदेखि औचित्यको आधारमा एउटासम्म कोटेसन गर्नु पाए त हुन्थ्यो, एउटासम्म कोटेसन गर्दै त हुन्थ्यो। आज सडकले एउटा पनि कोटेसन काम गर्दैन, तर सिँचाइ कार्यालय, खानेपानी र अरू कार्यालयहरूले कोटेसन बाहेक केही पनि गर्दैन। यो कस्तो खालको विषयवस्तु भएको छ भनेदेखि 10 लाखको एउटा कोटेसन गर्न पाइन्छ, अब झुटमुट गरेर चाहिँ 10वटा कोटेसन गर्न पायो भने त 50 लाख रुपियाँ आइहाल्छ, किन चाहिँ त्यो टेन्डर गर्नु, कसले रिस्क लिने, के गर्ने होइन, त्यो कुरा भएन। यसलाई राम्रो कन्ट्र्याक्टरहरू अगाडि राम्ररी बढोस् भन्ने भयो भने यो राजनीतिक रूपमै उठाउनुपर्ने विषय हो। एउटा कार्यालयले एउटाभन्दा कोटेसन बेसी गर्नु पऱ्यो भने उसले पनि जस्टिफाई लिनु पऱ्यो क्या। जस्टिफाई लिएर मात्रै कोटेसन गर्नुपर्छ कहिले काहीँ, कुर्सीले भाँचिन्छ भने कहाँ कन्ट्र्याक्टर हिँडेर जाने, खर्च बढाउनु पनि पऱ्यो। तर अनगिन्ती अहिले चाहिँ त्यो पूर्वाधार भन्ने एउटा अफिस छ, त्यसको कामै कोटेसन गर्ने छ। पूर्वाधार के छ, सिँचाइको कामै कोटेसन गर्ने छ त्यहाँ। किन त भन्दाखेरि 10 लाखको कोटेसनमा हरदरी त्यो कोटेसन सुरुमै देखाएर 40% त्यो कोटेसन छ। अनि ऊ चाहिँ गर्नुपर्ने ठेक्का चाहिँ भोलि आँखा पनि नलाग्ने, के पनि नलाग्ने, कोटेसन त हुने काम काम सिद्धिने काम त्यही मात्रै गर्छन्। त्यसो भन्दा बजेट पनि सिद्धियो, काम पनि भएन, गुणस्तरको कुरा पनि भएन। र यति भन्दा भन्दै अब अन्तिममा म के भन्न चाहन्छु भनेदेखि यो अलिकति कुरा चाहिँ हामी निर्माण व्यवसायीहरू सबै सामानहरू समायोजन गरेर चाहिँ हामी एउटा एकमुष्ट बनाएर चाहिँ एउटा जिम्मा दिन्छौँ। त्यसमा ढुङ्गा लाग्छ, गिटी लाग्छ, बालुवा लाग्छ, रड लाग्छ, सिमेन्ट लाग्छ, के लाग्छ, सबै कुरो लाग्छ। यसमा चाहिँ एनएस भनेर चाहिँ सबैले आफ्नो आफ्नो छापहरू लगाएको हुन्छन्, रडको आफ्नै हुन्छ, सिमेन्टको आफ्नै हुन्छ, के को आफ्नै हुन्छ। यो सबै कुराहरूलाई जिम्मेवार बनाउने कि नबनाउने, कि निर्माण व्यवसाय मात्रै जिम्मेवार हुनुपर्ने छ। जबसम्म राज्यले ती फ्याक्ट्रीहरू जसले एनएस लेखेको छ तिनीहरूले क्वालिटी बिगार्दा उनीहरूलाई प्रिभेन्टको समेत सबै भार बोकाउने गरेको नियम बन्दैन। यो चाहिँ मूल स्तरमा चाहिँ हामी अगाडि बढ्न सक्ने अवस्था छैन, किनभने लटै पछिको रड बिग्रेको हुन्छ, लटै पछिको सिमेन्ट बिग्रेको हुन्छ। अब हामी कतिपल्ट चेक गर्ने, कुन चाहिँ चेक गर्ने भनेर किनभने उसले एनएस लेखेको छ, त्यसलाई बाँध्नै पऱ्यो। अब यो लगायत अरू धेरै कुराहरू पछि उपमेयरज्यूले एउटा आयोजना गरिदिन्छु भनेको कुरोमा चाहिँ आज म धेरै खुसी छु। भविष्यमा छिटै महानगरपालिकाको प्राविधिक शाखा बस्न सक्छ होला।
समापन गरिदिनु हुन र आफ्नो मन्तव्य राखिदिनु हुन निर्माण व्यवसाय सङ्घ सुनसरीका अध्यक्ष रीतिराज कार्की एवं आजका यस कार्यक्रमका सभापतिज्यूलाई म अनुरोध गर्दै बिदा हुन्छु। सेवा।
धन्यवाद। कार्यक्रम सञ्चालक भाइ विक्रम योङहाङज्यू, आजको यो शुभकामना आदान प्रदान धरानबाट आयोजित शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथि नेपाल निर्माण व्यवसायी महासङ्घ प्रदेश नम्बर 1 का अध्यक्ष जनसेवक भण्डारीज्यू, विशिष्ट अतिथि उद्योग वाणिज्य सङ्घ धरानका अध्यक्ष विजय श्रेष्ठज्यू, त्यसै गरी भर्खरै यस कार्यक्रम बिचमा गठित धरान शाखाका अध्यक्ष महेन्द्र प्रधानज्यू, त्यसै गरी अघि मैले सम्बोधन गर्दा गर्दै जिल्ला कार्य समितिका सचिव हाम्रा भाइ तेजबहादुर लिम्बूज्यूलाई सम्बोधन गर्न छुटाएको थिएँ, म त्यसको लागि क्षमा याचना गर्दै सम्बोधन गर्दछु। म आफ्नो दुई शब्द यहीँ नै टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।